तपाईहरू सबैलाई थाहा छ जंगलको राजा शेर हो भनेर। तर जंगलको राजा शेर किन, अरू किन भएन? हात्ती शेरभन्दा ताकतवर हुन्छ, जिराफ शेरभन्दा अग्लो हुन्छ, बाँदर शेरभन्दा धेरै छलाङ हान्न सक्छ, लोमडी शेरभन्दा चलाक हुन्छ, चिलको आँखादेखि कोही पनि बच्न सक्दैन। तर पनि जंगलको राजा शेर किन? यी जनावरहरूमा भएको क्वालिटी शेरमा छैन, तर यस्तो के चिज छ जसले शेरलाई अलग बनाउँछ? मानव जिन्दगी पनि यस्तै छ। कोही यति धेरै मेहनत गर्छन् तर पनि सफलता उनीहरूको हात लाग्दैन, तर कोही थोरै मेहनतमा पनि सफलता हासिल गर्छन्। यस्तो के चिज छ सफल व्यक्तिमा जुन असफल व्यक्तिमा छैन? म तपाईहरूलाई जंगलकै उदाहरणमा सम्झाउने छु। जंगलमा यति धेरै जनावरहरू हुन्छन्, तर शेरलाई नै राजा भनिन्छ, किनकि शेर निडर हुन्छ। शेर जहिले आफूलाई ताकतवर सम्झिन्छ। उसको सोच र उसको भरोसा उसलाई ताकतवर बनाउँछ। ऊ हात्तीको अगाडि जाँदा पनि उसको दिमागमा एउटै कुरा हुन्छ कि हात्ती मेरो शिकार हो, यसलाई खानुपर्छ। तर हात्ती यति धेरै बलवान भए तापनि उसको डर र उसको सोचले उसलाई कमजोर बनाउँछ। शेरको मेन्टालिटी शेरलाई राजा बनाउँछ। त्यस्तै हाम्रो जिन्दगीमा पनि लागू हुन्छ। सफल व्यक्ति तिनै हुन् जो शेरको जस्तो मेन्टालिटी राख्छन् र असफल व्यक्ति तिनै हुन् जो हात्तीको जस्तो मेन्टालिटी राख्छन्। डर र सोचले मान्छेलाई असफल बनाउँछ।